छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नेपालको पछिल्लो समयको राजनैतिक घटनाक्रमलाई पेरिफेरीमा रहेर हेर्ने हो भने 2079 साल मङ्सिर 4 को निर्वाचन पछाडिका यी वर्षहरू, यी दुई वर्षभित्र करिब करिब 3-4 पटक सरकारको विश्वासको मत लिनेदेखि लिएर फेरबदलदेखि लिएर अब अहिले गएको असार 17 गते राति चपली हाइटमा सम्झौता गरेर 31 गते क्याबिनेटको विस्तार गर्दै नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहकार्य, सत्ता सहकार्य बनेको छ, जसमा दुई तिहाई नजिकको सरकारको एक किसिमको दम्ब पनि सँगसँगै छ। संविधान संशोधनको मुद्दालाई अगाडि सारेर बनेको यो गठबन्धनको पनि 7 महिना व्यतीत भइसकेको छ। अब अहिलेको अवस्थामा आउँदाखेरि 2062-63 को जनआन्दोलन, 64 को निर्वाचन र आजसम्म आइपुग्दाखेरि यी 18-19 वर्ष नेपालको राजनीतिका लागि कस्ता रहे? धेरै लामो समय, धेरै अगाडिसम्म जानु पर्दैन। 2007 सालदेखि 46-47 साल, 52 साल, होइन, 62-63 र आजसम्म आइपुग्दाखेरि नेपाल जहिले पनि प्रयोगशाला जस्तो र राजनैतिक परेड स्थल जस्तो बन्दै गयो र जनताका वितृष्णाका स्वरहरू पनि दिन प्रतिदिन उच्च हुँदै गए। तर गएको 79 मङ्सिर 4 को निर्वाचनले केही नयाँ राजनैतिक दलको उदय त भयो, तर ती राजनैतिक दल आइसक्दा पनि जनताको आशा झन निराशामा बढ्दै जाँदा, वैदेशिक पलायन बढ्दै जाँदा, बेरोजगारीको समस्या उत्तिकै, पाठ्यक्रम सुधार नहुने शैक्षिक अवस्था उत्तिकै, यी यावत समस्याले गर्दाखेरि जो आए पनि एउटै त हो भन्ने खालको जुन आज भाष्य निर्माणको जगमा हिजो अस्ति प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति अहिले चाहिँ फेरि निकै चर्चामा आएको छ। राजाले दिएको अभिव्यक्तिमा चाहिँ संसद तातेको छ, सदन सडक सबैतिर चाहिँ यसको चर्चा परिचर्चा भएको छ। राजाले भनेका छन्, मौनता कमजोरी होइन, कमजोरी नठान्नु। जनता निकै निराश छन् र राजनैतिक दलहरू जुन बाटोमा जान सक्नुपर्ने थियो त्यो बाटो चाहिँ उनीहरूले अङ्गीकार गर्न सकेनन् भन्ने खालको आशय सहितको अभिव्यक्तिमा चाहिँ सबैको ध्यान छ, चर्चा छ। कतिपयले भन्दैछन् हो, लोकतन्त्र गणतन्त्रात्मक राज्य व्यवस्थामा एउटा पुनर्ताजकीय ढङ्गले चाहिँ राज संस्था चाहिन्छ, अभिभावकत्व राज संस्थाले गर्नुपर्छ भन्ने एउटा भाष्य छ, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका केही दलहरू चाहिँ यो खेमामा छन् भने केही दलहरू भन्दैछन् मरिसकेको मान्छे पुनर्जन्म हुनु वा चाहिँ जन्मिएर उठेर आउनु नै राज संस्था पनि मरिसकेको राज संस्थालाई फेरि बिउत्याउनु एउटै एउटै हो, जुन कुरा सम्भव छैन नेपालमा भन्ने खालको पनि भाष्य निर्माण भएको छ। राजाको अभिव्यक्तिपछि आएका यी राजनैतिक तरङ्गहरूका पेरिफेरीमा रहेर बहस र चर्चाका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता देवेन्द्र प्रधानलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा राजाको अभिव्यक्तिले जुन आज समाजमा एउटा चर्चा, समाजमा मात्रै होइन सदनमा, राजनैतिक वृत्तमा चाहिँ यसले चर्चा ल्यायो। राजालाई प्रहार पनि गरे डाक्टर बाबुराम भट्टराई लगायतका कतिपय व्यक्तिहरूले, नेताहरूले। यो अभिव्यक्ति चाहिँ अहिलेको अवस्थामा आउनुले राप्रपाले कसरी हेरेको छ, तपाईँको वैयक्तिक विचार सुनौ। राजाले यति कडा भन्दाखेरि सामान्य जस्तो, तर भित्र रोष सहितको अभिव्यक्ति कसरी बाहिर आयो?
अब सर्वप्रथम त जुन प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजा ज्ञानेन्द्रले जुन वक्तव्य, जुन हुकुम बक्स्यो, त्यस पछाडि मैले चाहिँ के देख्छु भने सम्पूर्ण नेपाली जनता चाहिँ खुसीको लहर छाएको जस्तो देख्छु। कारण किन भन्दा मैले पटक पटक पनि भन्दै आएको छु, नेपाली जनता कुनै पार्टीको कुनैको दास छैन, कुनै पार्टीको पेवा होइन। नेपाली जनताले अत्यन्त नजिकबाट पर्ख र हेरको नीति अनुसार हेर्दै आएको मात्र होइन, अहिले झेल्दै आएको मात्र होइन, परिस्थितिसँग सामना गर्दै अत्यन्त नजिकबाट निहाल्दै आउने क्रममा अब देशको व्यथिति, अत्याचार, भ्रष्टाचारको विषयमा त म धेरै कुराहरू के बोलौँ। हिजै मात्र पनि नेपालको अहिलेको ऱ्याङ्किङ भ्रष्टाचारको
ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ 107औं नम्बरमा देखायो, 35बाट 34मा झऱ्यो, खस्कियो।
100 तपाईँले भने झऱ्यो भने, अनि त्यो मात्र नभइकन विश्वको शक्तिशाली राष्ट्र अमेरिकाले नेपाललाई
ठगी,
ठगीको संज्ञा दिनु र भ्रष्टाचारको यो ठगी र यस्तो किसिमको।
भ्रष्टाचार। यतापट्टि जाउँला हामी देवेन्द्रजी, राजाको अभिव्यक्तिमा जाम क्या, कसको बलले राजाले चाहिँ यति धेरै रोष प्रकट गरेको मुलायम अभिव्यक्ति दिनुभयो?
अब अहिले आएर जुन राजाको अभिव्यक्तिले चाहिँ अब यो राजाले योभन्दा पटक पटक दिँदाखेरि राजाले अत्यन्त संयमपूर्वक रूपमा चाहिँ जुन तरिकाले चाहिँ वक्तव्य दिँदा यस्तो तरिकाले बोलिबक्सनु भएको थिएन। तर अब चाहिँ मैले गद्दी छोडेको, कुनै मैले गद्दी छोडेको तिमीहरूलाई चाहिँ यो किसिमको रजाइ गर्नको लागि होइन भनेर उहाँले यसलाई मेरो गद्दी छोडेको मेरो कमजोरी होइन, मेरो धैर्यतालाई तिमीहरू कमजोरी नठान, तिमीहरूलाई यो बाकोमा स्यालको रजाइ गर्नलाई होइन भन्ने तरिकाको उहाँको अभिव्यक्ति पछाडि सम्पूर्ण अहिले नेपाली जनताको जुन किसिमको जनलहर, जुन किसिमको उत्साह, टोल टोल चोक चोक वडा वडामा दीप प्रज्वलनका कार्यक्रमहरू, उत्साह उमङ्ग छाउन थाले पछाडि यी आफूलाई ठुला भनाउँदा दलहरू सातो बुढो गइसकेको छ। सातो बुढो पनि यस्तो अवस्थामा कि बरबराएर लरबराएर मान्छेले के के भन्न थाले, के के भन्न थाले, तपाईँले थाहा नै होला वामदेव गौतमले कसरी व्यक्त गरेका अभिव्यक्त कुराहरू। अब डाक्टर बाबुराम भट्टराईको कुरा गर्नुभयो, उहाँ आफै संसदमा छैन, उहाँले अब उहाँको बिचरा उहाँको दुर्दशालाई नै उहाँले आफैले पोलेको, उहाँले के भयो अहिले त उहाँले एक किसिमको मानसिक रोगले चाहिँ च्याप्न थालिसकेको जस्तो देखिन्छ।
कसलाई? डाक्टर भट्टराईलाई?
डाक्टर बाबुराम भट्टराईलाई उहाँले आफैले, उहाँले कुनै पत्रकार, तपाईँ जस्तो पत्रकारले सोधेको छ भने यो प्रश्न तपाईँको होइन भन्ने, पत्रकारलाई गाली गर्ने, एक किसिमको चाहिँ बरबराउन थाल्ने तरिका भइसकेपछि उहाँ जस्तो विद्वानलाई यस्तो दुर्दशाको अवस्था देख्दा हामीलाई अत्यन्त दुःख लागेको छ। र अब संसदमा
राजाको अभिव्यक्तिप्रति उहाँले कडा रूपमा प्रहार गर्नुभयो क्या डाक्टर भट्टराईले?
राजाको अभिव्यक्तिलाई नै त उहाँ आफै एक त संसदमा छैन, उहाँले कुनै पनि प्रश्नलाई चाहिँ आजभोलि उहाँले मान्छे चिन्न पनि छोडिसक्नुभयो, प्रश्न बुझ्न पनि थालिसक्नुभयो, उहाँ आफै चाहिँ मानसिक रोगको पीडाको रूपमा देखिसक्नु भएको धेरै कुराहरू छ। त्यस्तै अब संसदमा पनि, संसदमा एक किसिमको उहाँ राजाले अभिव्यक्त दिएपछि यस्तो हङ्गामा आइसक्यो कि अब उहाँहरूको बोलीले कस्तो देख्न थालिसक्यो भने हामीलाई चाहिँ बचाइदिनुहोस्, हामीलाई चाहिँ बचाइदिनुहोस्, राजाले श्रीपेच ओढेर आउँदाखेरि हाम्रो तर्फबाट कुनै किसिमको चाहिँ अप्ठ्यारो छैन, तर हामीलाई चाहिँ बच्ने र बचाउने उपाय चाहिँ दिनुहोस् भनेर यो किसिमको अभिव्यक्तिको रूपमा हामीले देखेको छौँ। त्यसकारण मलाई लाग्छ अबको उपरान्त अबको पछिल्लो समयमा जुन नेपाली जनताको उत्साहले गर्दाखेरि संसद, सडक, सदन र सबै पक्ष हामीले उठाएका एजेन्डाहरू, योभन्दा पहिलाको कुराहरूमा के हुन्थ्यो भन्दाखेरि सबैजना चाहिँ पश्चिम जाँदाखेरि हामी पूर्व जान गएको, तपाईँ मात्र पूर्व गएको हो कि भन्ने तरिकाको उहाँहरूले सोच्ने अवस्थामा अहिले तपाईँहरूले नै सोचेको बाटो, तपाईँहरूले नै रोजेको र आखिर देशको लागि अभिभावकको रूपमा चाहिने हो भन्ने कुरा। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा राजा राष्ट्राध्यक्षको रूपमा जाँदाखेरि नेपालको अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँ कि राणाबाट चाहिँ जङ्गबहादुरबाट चाहिँ बेलायत जाँदाखेरि नेपालको शिर ठाडो, या तपाईँ राजा महेन्द्र जुन चाहिँ विदेश भ्रमणमा जाँदाखेरि अमेरिकामा जाँदाखेरि जुन किसिमको अमेरिकी सरकारले त्यो किसिम
संयुक्त राष्ट्रसङ्घको महासन्धिमा चाहिँ राजा वीरेन्द्रको उपस्थिति निकै गर्वलायक चाहिँ थियो त्यो
उपस्थित गर्व लाग्छ भने अहिले यिनीहरू जाँदाखेरि त स्याल गए जस्तो, यिनीहरू जाँदाखेरि त बाल
होइन? यहाँ त बालवाला प्रधानमन्त्री त्यो के अरे एन्टोनियो गुटेरेस आउँदाखेरि चाहिँ पुरै यो घुम्या होइन नि त पछाडि पछाडि।
यो त देखिहाल्नु भने यहाँ त के भने राजा आउने अर्को सङ्केत म के पनि देख्छु भने भर्खरै मात्र कतारको राजा आउँदाखेरि नेपालमा चाहिँ बिदा, सार्वजनिक बिदा दियो नि, यसले पनि के जनाउँछ भने राजा चाहिन्छ भन्ने कुरा सरकारले अदृश्य रूपमा दिएको सङ्केत।
तपाईँले भनेको चाहिँ अहिलेका विद्यमान राजनैतिक दल र तिनका नेताहरू चाहिँ राजा आयो भने सरेन्डर गर्न तयार छन् भने हो?
राजा आउँदाखेरि एक किसिमको अब हामीले चाहिँ राजा यहाँ कुरो के भने राजा उनीहरू चाहन्छन्, तर उनीहरूले गरेको लुट, लोकतन्त्रको नाउँमा भएको लुटतन्त्र र भ्रष्टाचार, जुन किसिमको भ्रष्टाचारीहरूलाई चाहिँ नाउँ यो चाहिँ टाउको छोप्ने र लुक्नको लागि चाहिँ बाटो खोजिराख्नु कारणको चाहिँ आधार मात्र खोजिरहेको जस्तो म देख्छु।
चाहन्छन् दलहरू राजा ल्याउन अहिले? भनेपछि हाम्रा गल्तीहरूलाई चाहिँ तपाईँले माफी गरिदिइबक्सियोस्, हामी चाहिँ तपाईँको शरणमा आउन तयार छौँ भनेर चाहिँ नेताहरूले भनिसके त्यसो भए।
एकदम यो एकदम नेताहरूले भनिसके नि यो, किनभने नेपाली जनताले पनि के बुझिसक्यो भने अझै पनि केपी ओलीलाई कतिचोटि प्रधानमन्त्री बनायो भने देश बन्ने, अझै पनि शेरबहादुर देउवालाई कतिचोटि प्रधानमन्त्री बनायो भने देश बन्ने, अझै पनि प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनायो भने देश बन्ने। उनीहरू त पटक पटक प्रधानमन्त्री मात्र बन्न खोज्ने, आफ्नो स्वार्थ मात्र पुरा गर्न खोज्ने, आखिर त देश बन्दैन भन्ने कुरा त छर्लङ्ग भइसक्यो नि। त्यसकारण यो कुरा, यो समय, यो परिस्थितिमा अहिले उनीहरू आफैले चाहिँ हामीले चाहिँ बचाइदिनु, हामी चाहिँ राज संस्था स्वीकार गरेर तयार छौँ, तर हाम्रोको लागि हामीले गरेका कर्तुतहरूलाई चाहिँ छोडिदिनु।
कसलाई गएर भने तिनीहरूले, दलहरूले, नेताहरूले?
यो त होइन, नै उनीहरूको नै यस्तो हुन्छ, उनीहरूको कार्यशैलीलाई तपाईँ भन्नुभन्दा त म पनि भन्ने तरिका उहाँहरूको कार्यशैली त नेपाली जनताले प्रस्तुत बुझि नै सकेको छ नि।
त्यो तपाईँको आफ्नो मनको कुरा मात्रै हो, यो त भावना हो।
यसलाई त
संसदमा त राजाप्रति प्रहार गरे त दलहरूले त, नेताहरूले त, सांसदहरूले त।
होइन संसद बिचरा यो त के भन्दाखेरि राजा आउने भने पछाडि अत्यन्त सातो गरेर हुटिट्याउ गर्नेवालाहरू एक दुईजनाले चाहिँ भयो र जुन किसिमको खुसियाली भइरहेको अवस्थामा त उनीहरू त्यति पनि बोलेन भने उनीहरू त पार्टीले कारबाही गर्ला कि भनेर हामीले चाहिँ ठुला दल हामीले चाहिँ बोल्न सकेन, तिमीहरूलाई चाहिँ बोल भनेर साना झिना मसिना आवाज पनि उठाएन भने त 100मा 100 चाहिँ समर्थन गरेको देखेला भनेर अहिले उनीहरूलाई त्यति मात्र देख्न थालेको हो। तर तरङ्ग यस्तो किसिमको पैदा भइसक्यो, सडकतिर जाउँ खुसियाली, बेलुका त साँझतिर जुन दीप प्रज्वलन, अनि उनीहरू लुक्ने र लुकाउने ठाउँ, राजा जुनसुकै ठाउँमा जाँदा जुन किसिमको जनताको उत्साह उमङ्ग र जुन किसिमको जनताप्रति जनताले राजा र राजा जनताको जुन किसिमको उत्साह, तर यो तरिकाले देख्दाखेरि अहिलेको अवस्थामा अब धेरै समय लाग्दैन, राजा आउने कुरामा दुई मत छैन। अब
अहिलेको अवस्थामा चाहिँ मरिसकेको मान्छे जिउँदो फर्किनु र आर्यघाटबाट आउनु र राजा आउनु एउटै एउटै हो भनेर पनि बहस हुन्छ, चर्चा हुन्छ।
होइन, यो त के भन्दाखेरि
हिजो 240 वर्षको राजाको चाहिँ शासनकालमा पनि आखिर के फुल्यो उफ्यो र पनि भन्छन्।
होइन, 240 वर्ष पछाडिको कुरामा जसरी चाहिँ अहिलेका जुन चाहिँ आफूलाई भनाउँदाहरूले जसरी हामीले एक पाइला एक फुट जग्गा त हामीले चाहिँ छोड्नको लागि चाहिँ तयार हुँदैनन्, तर जसरी चाहिँ राज संस्थाले चाहिँ जनताको नासो जनतालाई तर म केही समयको लागि आराम गर्छु भनेर जुन किसिमको चाहिँ छोड्दाखेरि यिनीहरू त बाघको छालामा स्यालको रजाइ गरेर जुन तरिका देखिसके पछाडि नै कसरी डरा भन्नुहुन्छ तपाईँ?
त्यो बेला त राजा डराएर छोड्या हो नि, ब्याक भयो नि राजा, त्यो आन्दोलनलाई थेक्न नसकेर छोड्या होइन 62-63को आन्दोलनलाई।
त्याग, तपाईँले त्याग नै, तपाईँ जुन राजा डराउने भइदिएको भए विश्वको इतिहासमा राजाले देश छोडेको इतिहास छ कि शिर काटेको इतिहास छ? राजाले आफ्नै देशमा बसेर म नेपालमै बस्न चाहन्छु, नेपाली नै भएर बस्न चाहन्छु मात्र होइन, तिमीहरूलाई अहिलेको भनेर होइन।
त्यो त अहिलेका दलहरूले त्यो सेक्रिफाइस गरेका हुन्
तपाईँले यो कुरा प्रश्न हुनु जरुर छ, विश्वको इतिहासमा राजा कहिले मतलब चाहिँ काटिएका छ या राजालाई चाहिँ देश निकाल गरिएको छ, तर देश छोडेर भागेका छन्। तर नेपाल
भन्दैछन् दलका नेताहरू। नारायण रेड्डीबाट मात्रै हामीले बाहिर राख्यौँ, अब त्यस्तै हो भने नागार्जुनबाट पनि बाहिर जानु पर्ला भन्दैछन् नि।
हो हेर्दै जाउँ ल, छोएर देखाओस्, अब राजालाई छोएर मात्र देखाओस्। अबको इतिहासका कालखण्डमा भन्न भोगेका घटनाहरू यस्तै किसिमका घटना भयो भने जसको जे भन्दा के भएको घटनाहरू नेपाली जनता अब त्यो किसिमको सामना गर्न तयार भइसकेको छ। राजालाई छोएर मात्र देखाओस्, भन्नु र गर्नुमा फरक कुरा हो। राजालाई छोएर मात्र देखाओस्।
नागार्जुनबाट पनि विस्थापित हुनु पर्ला है महाराज भनेर यहाँ आइरहेछ आवाजहरू, दलका नेताहरूले त्यही तरिकाले ट्रिट गर्दैछन्।
अब हामी नै अब नागार्जुनबाट होइन, अब चाहिँ ठिक निर्मल निवासबाट चाहिँ बरु चाहिँ ठिक नारायणहिटीमा चाहिँ स्वागतको लागि बरु तयार भए हुन्छ। बरु वर्तमान सरकारदेखि राज्य सञ्चालक आफूलाई भनाउँदाहरूले पनि यो तयार गर्दा हुन्छ कि अब यदि तिमीहरूले अहिलेसम्म गरेका कर्तुतहरूलाई अब बच्चा अहिले नै विचार बेलामा गऱ्यो भने बरु तिमीहरूले चाहिँ यो किसिमको छुट पाउला, नत्र समयले यस्तो स्थिति नआओस्, भ्रष्टाचार यिनीहरूका सम्पत्ति शुद्धिकरणदेखि लिएर यिनीहरूको सम्पत्ति जुन जफत गर्दाखेरि र यिनीहरू सम्पत्तिको छानबिन गर्दाखेरि कोही ठुला भनाउँदा नेताहरू एकजना बाँकी रहने छैन। त्यो बेलामा के हुन्छ भन्ने कुरा समयले देखाउनेछ।
एकपटक मदन भण्डारीले भनेको कुरा मलाई याद आयो, श्रीपेश नचम्काई बक्सियोस्, खुट्टा नलम्काई बक्सियोस्, यदि साँच्चै तपाईँलाई चाहिँ रहर छ भने जनताको सामु आएर मत लिएर चाहिँ तपाईँ प्रतिस्पर्धामा आउनुहोस् भनेर त्यो बेला मदन भण्डारीले भनेको कुरा अहिलेका दलले त्यही भन्दैछन्। राजनीतिक दल दर्ता गरेर आउनुहोस्, राजा ज्ञानेन्द्रजी दल दर्ता गरेर आउनुहोस्, मत लिनुहोस् जनताको, तपाईँको पार्टीलाई चाहिँ के अरे जिताउनुहोस्, त्यसपछि आउनुहोस्, राजा पुनर्स्थापना होस्।
तपाईँ कुन चाहिँ तपाईँ हो ठिक भन्नुभयो, तपाईँ ठिक भन्नुभयो। मदन भण्डारीले छैन, मदन भण्डारीको कुन चाहिँ पार्टी बाँकी छ अहिले? तपाईँ मदन भण्डारीको कुन चाहिँ पार्टी देख्नुभयो? तपाईँ मदन भण्डारीको पार्टी देख्नुभयो कि?
नेकपा एमाले यत्रो विद्यमान पार्टी छ, सेकेन्ड लार्जेस्ट पार्टी यो मुलुकको
हो, नेकपा एमाले भन्नुहोस्, नेकपा यो के समाजवादी भन्नुहोस्, कुन चाहिँ मदन भण्डारीले भनेको सिद्धान्तमा छ कुन चाहिँ पार्टी मलाई देखाउनुहोस्?
छैन आज नेपालमा मदन भण्डारीको सिद्धान्तमा।
कुनै पनि पार्टी न मदन भण्डारीको सिद्धान्तमा अहिलेका पार्टीहरू छन्, न बीपीको अनुसार नेपाली काङ्ग्रेस छन्। त्यसकारण अहिलेका पार्टीहरू भनेको चिज त यिनीहरूको आफ्नै गुट, आफ्नै षड्यन्त्र, आफ्नै स्वार्थ, आफ्नै इच्छा मात्र पुरा गर्ने बाहेक नेपालमा अहिले यस्ता न बीपी कोइरालाको पार्टी बाँकी छ, न मदन भण्डारीको पार्टी बाँकी छ। त्यसका यिनीहरूका स्वार्थी पार्टी स्वार्थी मात्र बाँकी, अरू कुनै पार्टी बाँकी छैन।
राजा निर्वाचनमा गयो भयो त, त्यसो भए मतदानबाट निर्वाचित भएर आयो भयो त,
राजा तपाईँलाई सुन्नु न, होइन, राजा मतदानमा जाने, राजा चाहिँ चुनावमा जाने होइन। राजाको परिभाषा, राजाको अभिव्यक्ति, राजा भनेको त अभिभावक हो। कुनै पनि देशमा राजा चुनाव गरेर जाने होइन, राजा भनेको राष्ट्र अध्यक्षको रूपमा बस्ने हो। त्यसकारण यसलाई राजालाई यो किसिमको अभिव्यक्ति दिनु भनेको आफै तुच्छ हुनु हो।
जनमत सङ्ग्रहमा जाउँ त्यसो भए।
सुन्नुहोस् न, जनमत सङ्ग्रह के सङ्ग्रह भन्ने कुराहरू समय होइन।
के डराएको जनमत सङ्ग्रहमा जान राजा?
किन डराउने, किन डराउने?
जनमत सङ्ग्रहमा जाउँ।
कुन तपाईँ के भने हामीले उठाएका हामीले विचारहरू नेपाली चाहिँ हिन्दू राष्ट्रको सवालमा होस् या चाहिँ जुन राज संस्थाको सवालमा होस्, हामीले उठाएका एजेन्डाहरू, हामीले बोलेका विचारहरू त झन् यस्तो तरिकामा अगाडि बढिरहेछ। अहिले त मलाई के लाग्छ भने, जस्तो तपाईँलाई म यो कुरा पनि भन्न चाहन्छु कि चाहे दुर्गा प्रसाई, चाहे बालेन हर्कदेखि, चाहे आफूलाई ठुला भनाउँदा नयाँ पार्टीको रूपमा उदाएको पार्टी होस्, र यो सबै पार्टीले पनि शोचनीय अवस्था भइसकेको र एकमत हुन मात्र बाँकी भएको अवस्थाले गर्दा यो फेरि यहाँ कस्तो भन्दाखेरि म के भन्न चाहन्छु, अहिले राजा आउनु, राजा हुनु मात्र ठुलो कुरा होइन, देश नै रहनु कि नरहनु भन्ने कुराहरू स्थिति आइसकेको कारणले गर्दाखेरि, अभिभावकत्व चाहिनेको कारणले गर्दाखेरि राजा आउने कुरामा कुनै किसिमको अब सङ्कोच, कुनै किसिमको चाहिँ उपाय, कुनै किसिमका चाहिँ कमजोरीहरू छैन। जनमत सङ्ग्रहको जुन कुरा तपाईँले गर्नुभयो, जनमत सङ्ग्रह भनेको नै राप्रपा होइन, अब होइन खुलो नै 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 सुन्नु न, सुन्नु, जनमत सङ्ग्रह अहिलेको अवस्था गर्नुपर्ने कारण किन हो?
तयार होस् न राप्रपा जनमत सङ्ग्रहमा जानलाई। राजालाई अगाडि राखेर, राजाको पेज सहितको तस्बिर राखेर राष्ट्रिय प्रजातन्त्र पार्टी जनमतका लागि तयार होस्, सङ्ग्रहका लागि राजालाई ल्याउन, राजाको पक्षमा मतदान ल्याउन।
राजालाई ल्याउनको लागि यी बाटोहरू, राजालाई ल्याउन यी बाटोहरू अपनाउनु पर्दैन। राजनैतिक सहमतिको आधार, म तपाईँलाई एउटा आधार म के भन्न चाहन्छु भने 2064 पछाडि नेपालको संसदमा जुन चाहिँ अहिलेका त्यति बेला जुन चाहिँ अब पूर्व आतङ्ककारीहरूलाई समेत 83 सिट दिएर संसदमा 330 को हाराहारीमा पुर्याउँदाखेरि कुनै त्यसमा जनमत, कुनै किसिमको मत चाहिने रहेछ त? त्यसकारण मैले शब्दलाई दोहोऱ्याएर भन्दैछु, राजनैतिक सहमतिको आधार बनाउने हो भने र त्यो आधार भनेको कुनै अहिलेसँग जनमत सङ्ग्रह के गरिराख्नु जरुरत छैन। राजालाई सिधा ल्याएर अभिभावकको रूपमा सिधा चाहिँ यहाँ हाम्रो नारायणदेव राख्नलाई कुनै आधार चाहिँदैन। समय परिस्थिति
अहिलेको यो अवस्थामा पनि वंशजले चाहिँ शासन पद्धति सम्हाल्ने, प्रणाली सम्हाल्ने भन्ने कुरा कतिको चाहिँ जायज हुन्छ?
नै तपाईँलाई हामीले कार्यकारीको रूपमा भनेका छैनौँ। हामीले कार्यकारीको लागि त कार्यकारी त जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा त हामीसँग छँदैछ र त्यो कुरा जनतामा जानलाई कुनै रोकावट छैन। अब यो संसदीय व्यवस्था अन्तर्गतमा अहिलेको चाहिँ एक क्षेत्रले मात्र गरेर चुनेको व्यक्ति प्रधानमन्त्री भयो भने तपाईँले देख्नुभयो नि, म एक क्षेत्रबाट चुनेको प्रधानमन्त्रीले विदेशमा गएर र एकदम भिख मागेर मेरो एउटा क्षेत्रमा चाहिँ रङशाला बनाइदेऊ, मेरो एउटा क्षेत्रमा गएर भ्यू टावर बनाइदेऊ, मेरो एउटा क्षेत्र मात्र विकास गरिदेऊ भनेर चाहिँ जुन किसिमको भिख माग्ने शैली त देखेन। त्यसकारण 3 करोड नेपाली हो, 3 करोड नेपालीको आस्था, 3 करोड नेपाली प्रत्यक्ष रूपमा कार्यकारी प्रधानमन्त्रीबाट गरे भएको मात्र चाहिँ निर्वाचित प्रधानमन्त्री मात्र देशको माया र प्रत्यक्ष त्यो अवस्थामा राजा हो।
सिङ्गो देशको लागि सोचिएमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, अभिभावक राजा, होइन त, राज संस्था, तर लोकतन्त्र गणतन्त्र यथावत रहन्छ होइन?
हाम्रो माग, हाम्रो विचार त्यो होइन। त्यो दुईटा आ पछाडि जुनसुकै तन्त्र, तर लोकतन्त्र भनेको लुटतन्त्र होइन, गणतन्त्र भनेको गनाउने तन्त्र होइन। त्यसकारण हामीले भनेको यो भ्रष्टाचारहरूलाई ठेगान लगाउनको लागि चाहिने तन्त्र कुन हो, त्यही तन्त्र हाम्रो अहिले।
राजाको ठाउँमा राष्ट्रपति छँदैछन् नि, जनताबाट निर्वाचित, संसदबाट निर्वाचित।
तपाईँ अहिले राष्ट्रपति भनेको पार्टीमाथि पनि गुटको मात्र पनि आफ्नो स्वार्थको, त्यस्तो पनि राष्ट्रपति अहिले वर्तमानकै विद्या भण्डारीले आफैले भन्दैछन् अहिलेको अवस्था ठिक भएन भन्दाखेरि। त्यसकारण नेपालमा राष्ट्रपति भनेको अवस्था के हो, गुटबाट छान्दाखेरि कस्तो अवस्था आउँदाखेरि स्वार्थ कसरी चाहिँ नजिर हुँदो रहेछ भन्ने कुरा त देखाइसके पछाडि नेपालको देशको लागि राष्ट्रपति तरिकाको होइन, राज संस्था नै अभिभावकीय भूमिका हो।
ओके दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि थप अपडेट सहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
पछिल्लो समयको घटनाक्रम तपाईँले राम्रोसँग निहाल्नु भएको छ, हेर्नुभयो होइन? नेपाल भ्रष्टाचारको सूचकाङ्कमा चाहिँ आज 107औं नम्बरमा छ, 35 स्कोरबाट 34मा झऱ्यो। व्यथिति त्यस्तै छ, अराजकता त्यस्तै छ, जताततै लुट, शैक्षिक पाठ्यक्रम परिमार्जन गर्न चाहँदैनन्, वैदेशिक बढ्ने दर बढिरहेछ, विदेशी दर, प्रकृति लम्सालहरू चाहिँ एउटा नजिकको छिमेकी देशमा गएर IT पढ्नका लागि चाहिँ त्यही मृत्युवरण गर्नुपर्ने एउटा अवस्था छ। खाडीमा बेल्चा हान्नेको त कुरै छोड्नुहोस्, धेरै छन् तातो घाममा। अब यी समग्रतामा हेर्दाखेरि चाहिँ अहिलेको राजनैतिक दलहरूले कहाँनिर चाहिँ विवेक गुमाएर राजाको सक्रियता बढ्यो जस्तो लाग्छ?
अहिलेका युवाहरूको मुख्य प्रश्न के छ भन्दा अहिले तपाईँले थाहा नै छ 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, चाहे कुनै न कुनै तरिकाबाट। त्यो जो युवा जुन देशमा जन्म्यो, जुन देशमा बढ्यो, हुर्क्यो र त्यो युवालाई यो राज्यले तिमीलाई यहाँ हामीले पाल्न सक्दैन, तिमीलाई यो देशमा हामीले चाहिँ कुनै किसिमको रोजगार उपलब्ध गराउन सक्दैनौँ, तिमीलाई यो देशमा जिउनको लागि चाहिने आधारभूत स्वास्थ्य शिक्षादेखि लिएर आधारभूत चिजहरू चाहिने दिन सक्दैनौँ, बरु तिमी चाहिँ विदेशमा चाहिँ बेल्चा हान्न जाऊ, तिमी यो भनेर हामीले चिन्छौ, फेरि तिमी नै हो, चाहे विदेशमा दुबई बनाउने, चाहे साउदी अरेबियामा होस्, चाहे मलेसिया बनाउने, चाहे कुनै पनि राष्ट्र राम्रोसँग बनाउन सक्छौँ, तर हामी तिमीलाई पाल्न सक्दैनौँ भनेर यो देशमा रोजगारलाई चाहिँ विहीन गरेर यस्तो युवा 18 वर्ष नागेका र 40 वर्ष ननागेका र डाक्टरले जाँच्दाखेरि पनि निरोगिताको प्रमाणपत्र भएका युवाहरूलाई जब विदेशमा बेच्ने र विदेशमा बेच्न मात्र होइन, विदेशबाट पठाएको रेमिटेन्सबाट यो देश चलाउन खोज्ने र यो देश पनि यस्तो गरी चलाउन खोज्ने कि आफ्ना स्वार्थ आफ्ना भाइ बनाउँदा र आफ्नालाई मात्र पुरा गर्ने खालका युवाहरू यो देशमा बेचिन बाध्य गर्ने युवाहरू। र अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँले भर्खर अहिले प्रकृति लम्सालको जुन कुरा जोड्दाखेरि यो कुरा आफैमा यस्तो किसिमको चाहिँ एउटा करुणामय कुराहरू छन्, जुन देशका चेली नेपालमा त नेपालमा पाल्न नसकेर विदेशमा गएर पढ्न जाँदाखेरि पनि त्यो किसिमको त्यहाँको व्यवहार हुँदाखेरि यहाँको राज्य बनाउँदाले त्यहाँ आफ्ना किसिमका कुराहरूलाई प्रष्टसँग राख्न नसक्नु मात्र होइन, तर्सी तर्सी लुकी लुकी संसदमा आवाज उठाउन थाले पछाडि मात्र हामी त्यो देशकोसँग कुरा गर्नको लागि तपाईँले कुरा गर्नको लागि समय दिन्छौ भनेर पुच्छर लुकाएर कुरा गर्न थाल्छ।
चौतर्फी आवाज उठिसके पछाडि र सोसियल साइटमा निकै व्यग्रता आइसके पछाडि चाहिँ राज्यले थोरै एक्सन लियो।
चौतर्फी आवाज प्रकृति, त्यसका यो प्रकृति लम्सालको कुरा, चाहे विपिन जोशीका कुरा, विपिन जोशी अहिले पनिसम्म पनि कहाँ के भन्ने कुरा राज्यलाई पटक पटक आवाज उठाउँदाखेरि पनि राज्यले चाहिने ठाउँमा आवाज उठाउन नसक्ने कुरा। त्यो मात्र होइन, हामी सबैको शिर झुक्ने गरी अमेरिकी राष्ट्रपतिले जुन किसिमको अभिव्यक्ति दिए पछाडि
जैविक विविधतामा गएको सबै फन्ड भनेको चाहिँ ठगी हो, फ्रड हो भने ट्रम्पले।
ठगे, तपाईँ ट्रम्पले जुन भनेपछि र युएसएडले जुन चाहिँ सार्वजनिक गरेको
एमसीसी नै स्थगित गरिदिइसक्यो अमेरिकाले। कत्रो ताण्डव भएको थियो सदनबाट एमसीसी पारित गर्न यो देशमा।
एमसिसीले हो, एमसिसीको लागि नै होइन, आफूलाई ठुला बनाउँदाहरू यहाँ गएर यति लाने, यहाँ गएर यति लिन जाने, यहाँबाट यति लिन भन्ने कथा गरेको होइन, त्यहाँ गएर संसदमा चाहिँ गीत गाएको होइन, कुन नजरले अहिले हुँदा हुँदै नै
व्याख्यात्मक घोषणा ल्याएर जनता आँखामा छारो हालेर चाहिँ त्यो कता रद्दीको टोकरीमा गइसकेको छ व्याख्यात्मक घोषणा, तर एमसीसी स्थगित भयो।
अहिले त तपाईँ एमसिसीमा अहिले चाहिँ सही मात्र मैले गरेको, तर वर्तमान सरकारमा यो योसँग भनेर गर्ने सही गर्नेवालाहरूसँग पन्छिन खोजिरहेछ। चाहे जुनसुकै समितिमा उसले बयान दिने क्रममा होस्, चाहे संसदमा जुनसुकैमा सही मात्र मैले गरेको हो भनेर नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले अभिव्यक्त दिएका विचारहरूदेखि लिएर त्यसकारण नेपालमा एमसिसीको नाउँमा जुन किसिमको हामीले सुरुमा यी किसिमका आवाजहरू र अमेरिकन राष्ट्रपतिले जुन अभिव्यक्त गरे पछाडि के किसिमका भ्रष्टाचार, के किसिमका कुराहरू हुन्छ भन्ने कुरामा त मैले केही डाटाहरू यहाँ एमसिसीको नाउँमा चाहिँ 559 मिलियन डलर, कृषि विकासको नाममा चाहिँ 42.44 मिलियन डलर, त्यस्तै चाहिँ यो भोकमरीको कुनै एउटा संस्थाको नाममा चाहिँ 20 मिलियन डलर, 169 जना मान्छेको नाममा। यहाँ अर्को चाहिँ सबभन्दा गजबको कुरा के भने किसान नेता जसले चाहिँ कोट सुट टाई लाएर जसले चाहिँ खेतमा जाँदै नजाइकन जुन चाहिँ 100 मिलियन डलरभन्दा बढी किसानको नाउँमा यो यस्ता यस्ता एजेन्सीबाट चाहिँ जुन किसिमको चाहिँ पैसाहरू आउने डिजास्टरको नाममा चाहिँ 30 मिलियन डलर, योदेखि लिएर हरेक डाटाहरू वन मन्त्रालयमा चाहिँ ऊको नाउँमा चाहिँ यो रिसर्चको नाउँमा चाहिँ 79 मिलियन डलरदेखि लिएर यति संस्थाहरूबाट त्यो मात्र सब म सबैभन्दा अनौठो लागेको कुरा त के भन्दाखेरि यहाँ
सब करप्टेड हो क्या, करप्सन हो।
धर्मान्तरको नाउँमा 3.5 3.5 मिलियन डलरभन्दा बढी, यहाँ कमाई जागरण समाजको नाममा 7 लाख डलरभन्दा बढी, यहाँ यति डाटा यति संस्थाहरूले चाहिँ जुन यति हुँदा हुँदा त यहाँ अलिकति तपाईँलाई यो भन्दाखेरि तितो नलाओस्, धर्म संस्कृतिको नाउँमा कुनै ओपन रिसर्चको नाउँमा जुन चाहिँ वकिल पत्रकारहरूदेखि लिएर विभिन्न समेत चाहिँ पैसाहरू चाहिँ बाँड्न आइसक्यो।
छन् नामै आइसकेको छ पत्रकारका त।
त्यसकारण यो हामी के भन्न गइरहेको छु भन्दाखेरि अहिले युएसएडले जुन चाहिँ बन्द गर्न साथ 400वटा घर चाहिँ खाली, 800वटा हुने चाहिँ रीतिनीति चाहिँ छ, जुन कोठाहरू समेत अहिले बन्द हुन थालिसकेको छ, अफिसहरू बन्द हुन थालिसकेको भन्दाखेरि हामी यो देशको नागरिक पर्यो कि सक्यो भने लुटेर खाने
त्यो त अमेरिकी पार्लियामेन्टमै त्यो कुरा उठेको छ नि त, उतैका सांसदले भने धर्मान्तरको नाममा नेपालमा धेरै पैसा प्रवाह भएको छ।
त्यो कुरा। त्यस कारण म तपाईँलाई म यसलाई सारांशमा आएर भन्दैछु, यो देशका नागरिक हामी जस्तो कुरामा यति विडम्बना भइसक्यो कि अरूबाट भिख मागेर यहाँको राज्य सञ्चालन गर्ने, अरूबाको चाहिँ अरूमा भिख मागेर मात्र होइन, यहाँको दैनिक प्रशासन चल्न र चलाउनको लागि समेत अरूबाट मागेर आफ्नो आय स्रोत साधनलाई परिचालन गर्नुको सट्टा प्रकृतिले दिएको सुन्दरता मात्र होइन, यहाँका खनिज सम्पदाहरूलाई चलाउनुको सट्टामा यहाँको जुन चाहिँ पानी, यहाँको चाहिँ जुन एउटा तपाईँलाई सगरमाथाको एउटा सानो काला पत्थरले नेपालको एनपिएलमा जुन किसिमको चाहिँ ट्रफी बनाउँदाखेरि जुन किसिमको सान, नेपालमा खनिज विविधता सम्पदाले चाहिँ भरिपूर्ण भएको देशमा मात्र के हो भन्दाखेरि यहाँका आफूलाई ठुला बनाउँदा भ्रष्टाचारी र लुटतन्त्र र लोकतन्त्र नाममा भ्रष्टाचार गर्नेहरूले गर्दाखेरि नेपालको सान, नेपालको गर्व, नेपाली भएर जुन किसिमको अप्ठ्यारो परेको अवस्था यहाँ छ भने यी झेलिँदै आइरहेको परिस्थिति छ भने युवाहरू विदेशमा जान बाध्यको कारणहरू मैले अघि तपाईँलाई निवेदन गरेँ।
हो हो, यो विडम्बना हो नेपालीको लागि।
त्यस्तै किसिमका एउटा शिक्षा, एउटा स्वास्थ्य, एउटा जुन चाहिँ एउटा व्यक्तिले चाहिँ उसको ग्रेजुएसन पछाडि उसले सोचेको खोजेको विषयमा चाहिँ रोजगार दिन नसक्ने राज्य भइसकेपछि अब यो देशमा यो अवस्था आउनुमा पनि अझ पनि यिनीहरूले चाहिँ अझ पनि ढाकछोप गर्ने अवस्थाहरू आइरहेको छ। त्यसकारण मेरो भनाइको अर्थ के हो भने नेपाल वीर गोर्खालीको देश, हिटलर जस्तोले समेत नेपालीको बन्दुकदेखि डराउँछ भन्ने हिटलरको कथनदेखि लिएर हरेक अवस्थामा पाइरहेको अवस्थामा अहिले आएर नेपाल चाहिँ विश्वको यो अवस्थामा भ्रष्टाचारीको मुलुक, विश्वमा यो अवस्थामा चाहिँ ठगीको देश, विश्वमा यस्तो किसिमको चाहिँ देश भनेर भन्दाखेरि समेत यिनीहरूको लागि ठेकान लगाउन सकेन भने, यिनीहरूले गरेको कार्यलाई चाहिँ संरक्षण गरिराख्ने हो भने नेपालको यी कारणहरूले अवस्था र व्यवस्था बदल्नु अहिलेको आवश्यक।
पछिल्लो समयको निकै चर्चामा आएको चाहिँ एउटा काण्ड सहकारी प्रकरण हेर्नुहोस् त। आज धेरै सहकारी पीडितहरू बचत रकम फिर्ता हुन्छ कि भनेर चाहिँ कुरिरहेको एउटा अवस्था छ। 20औं वर्षदेखि ओरिएन्टल सहकारी हुँदै इच्छाराज तामाङजीहरूको सिभिल सहकारीसम्म आइपुग्दाखेरि अस्ति हामीले डाटा हेर्दाखेरि धेरैले रकम नै पाएका छैनन् पीडितहरूले, उनीहरूलाई जेल राखिएको छ। यता पीडितको रकम बचत रकम फिर्ता गराउनेतिर राज्यको ध्यान छैन। अहिले पछिल्लो समयका पनि कैयन सहकारी सङ्कटग्रस्त सहकारीको ढोकामा तालचा छ। त्यहाँ त तमसुको होलान्, कतिले ऋण लिएका छन्, कतिले चाहिँ दिएका छन्, कतिले चाहिँ प्रभाव आएको छ। त्यो हिसाब किताब गर्नुको साटो सङ्कटग्रस्तलाई चाहिँ ताला लाउने, त्यसलाई नखोल्ने, भागेका फरारै छन्, भागेका भागै छन्, अनि पीडित बचतकर्ताको रकम कसले दिने भन्ने प्रश्नका बीचमा चाहिँ आज राज्यले सहकारी प्रकरणलाई चाहिँ यो ठगी प्रकरणलाई चाहिँ कसरी नियालिरहेको छ, तपाईँलाई के लाग्छ?
राज्यले अहिले सहकारी र एनजिओ आइएनजिओको खेतीको अब सँगै समय आइपुगेको छ। यहाँ आफूले यो आफूलाई ठुलो बनाउन चाहे नेपाली काङ्ग्रेस, अझ विशेष गरी नेकपा एमालेको एनजिओ आइएनजिओको अखडाको कुराको पनि अब प्रष्ट रूपमा चाहिँ प्रष्ट ज्वलन्त उदाहरणको रूपमा आइसकेको छ। र सहकारी जसले चाहिँ मकै पोलेको जसको 10-20 रुपियाँ गरेर जुन चाहिँ जतन गरेर राखेको विषयमा पनि हामीले पटक पटक पनि उठाउँदै आइरहेको आवाज कुरा के हो भन्दाखेरि वास्तविक पीडितलाई न्याय पाउनु पर्यो, वास्तविक पीडितको क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो र जसले गल्ती गरेको त्यसलाई कठघरामा ल्याएर कानुनी अन्तर्गतमा कारबाही हुनु पर्यो। यो बेलामा पनि राज्यले यस विषयमा पनि सत्ताबाजी र विभिन्न किसिमका चाहिँ प्रलोभन र विभिन्न किसिमका चाहिँ यस्तो किसिमको कथनसम्म आइसकेको छ कि हामीले सहयोग गर्यो भने हामी चुप लाग्छौँ, हामीले सहयोग गर्यो भने तिमीलाई चाहिँ कारबाहीको अगाडि बढाउँछौँ भन्ने कुराहरू यो देशमा नि तपाईँको चाहे पत्रकार, चाहे शिक्षक, त्यो मात्र नभइकन कुन चाहिँ व्यापारी र हुँदा हुँदा अहिलेको पछिल्लो समयमा त नेपालको न्यायालय नेपालको न्यायालयमाथि पनि प्रश्न उठ्न थालिसकेको अवस्थाका, त्यसकारण यो राज्यमा न्यायालय समेत शुद्ध छ छैन भनेर सोध्नु पर्ने अवस्था आइसकेको कारणले त अवस्था र व्यवस्था परिवर्तन हामीले खोजेकै हो।
व्यापक मात्रामा छ।
र तपाईँले भनेको कुरा सहकारीको विषयमा पनि वास्तविक पीडितले क्षतिपूर्ति पाउनु पर्यो, वास्तविक जसले गल्ती गरेको त्यसलाई कारबाहीको दायरामा अगाडि ल्याउनु पर्यो र यो किसिमको कुरालाई जनता सामु छर्लङ्ग पार्नु पर्यो। हाम्रो भनाइ यो प्रश्न हो।
तर पीडितले पैसा पाउने केही त्यस्तो सङ्केत देख्नुहुन्छ अहिलेको अवस्थाले?
नै अब यसलाई यसको एउटा समिति, यसको एउटा चाहिँ कानुन आधार भन्दा पनि एउटा समिति बन्यो भने यसमा नपाउने भन्ने कुरा त आउँदैन, किनभने यसको दोषै छैन। जसले त उसले चाहिँ ब्याङ्क सरस गरेर सरकार,
सरकारले त अस्ति सहकारी अध्यादेश ल्याएर चाहिँ मिलापत्र गर्ने प्रोभिजनलाई नै हटाएर मुद्दा चलिसकेपछि जेल हाल्ने प्रोभिजन ल्यायो भन्दाखेरि त मान्छेले जेल हालिदिने, यतापट्टि सहकारी पीडित हेरे हेरे पैसा चाहिँ रकम फिर्ता नगर्ने।
मैले मैले भन्न खोजेकै के हो भन्दाखेरि राज्यले गर्ने कुरा के हो भन्दाखेरि प्रत्यक्ष रूपमा जनतालाई चाहिँ भलो हुने र जनतालाई चाहिँ फाइदा हुने र जनताको आवश्यकतालाई मध्यनजर गरेर गर्नुपर्ने कुरामा सत्ता सट्टाबाजीसँग जोडेर काम गर्नु भएन। मुख्य मेरो भनाइ नै त्यो हो। तपाईँको यो अहिलेको विषम परिस्थितिमा वास्तविक सहकारी र सहकारी पीडितहरूको आवश्यकतालाई मध्यनजर गरेर सरकारले जुन किसिमका कुराहरूलाई चाहिँ मध्यनजर गरेर गर्नु पर्यो भने हाम्रो भनाइ हो।
अब अर्को कुरा, जस्तो राजनीति अलिकति नयाँ डिस्कोर्समा पनि गइरहेछ। 79 मङ्सिर 4 को निर्वाचनले केही नयाँ राजनैतिक दल, स्वतन्त्र केही व्यक्तिहरू पनि राजनीतिप्रतिको आकर्षण यो अति भइसकेपछि, पापको घडा भरिएपछि कुनै न कुनै दिन विस्फोट हुन्छ भनिन्छ होइन। त्यो चाप थेग्न नसकेर भूकम्प आउँछ, ज्वालामुखी विस्फोट भए जस्तो चाहिँ बिस्तारै बिस्तारै त्यसको सिम्टमतर्फ नेपालको राजनीति गाइड हुँदैछ, अगाडि जाँदैछ। यो कुरामा नयाँ आएका केही दलहरू र परिवर्तित राजनैतिक अवस्थालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब एउटा चाहिँ कस्तो भन्दाखेरि कुनै पनि चिजको चाहिँ एउटा समुद्रीमा पनि एउटा छाल आउँछ, छाल आए पछाडि छाल चाहिँ अटोमेटिक हट्दै जान्छ। त्यो किसिमको पनि यस घटनासँग कतै कतै मेल खाएको हो कि भन्ने पनि लाग्छ भने राज्यमा विशेष गरी जनताहरूले चाहिँ पीडित मात्र होइन, एकदम चाहिँ मलाई लास्टै भोक लागेको पनि छ, तपाईँले मलाई कोठामा थुन्नुहुन्छ, मलाई 2-4 दिन पनि यहाँ राख्नुहुन्छ, तर तपाईँले मलाई केही दिएन भने मैले तपाईँलाई आक्रमण गर्ने भएको उपाय छैन भने जस्तै जनता अहिले त्यो किसिमको अवस्था छ। जनताले विश्वास गरेका पार्टी, विश्वास गरेका दलबाट अब चाहिँ भएन भनेर अब जनताले एक अत्यन्त नजिकबाट निहाल्दाखेरि नयाँ दललाई पनि सोचेर हेरिसक्यो, कुन कुन दल भ्रष्टाचारी भ्रष्ट दलहरू भनेर पनि हेरिसक्यो। त्यसकारण अबको आवश्यकता के हो, अबको सुमार्ग र अबको परिवर्तनको बाटो भनेकै अब सही गलतलाई छुट्याएर केलाएर यो 89को चुनावलाई पनि पछिको मध्यनजर गरेर अब आगामी दिनको लागि समयलाई चाहिँ जनताले अत्यन्त नजिकबाट हेरिरहेको छ। र यो भन्दै गर्दा म फेरि यो पनि भन्न चाहन्छु कि हरेक परिवर्तनका समयमा नेपालभरि त छँदैछ, काठमाडौँ उपत्यका एउटा चाहिँ परिवर्तनको आशाको केन्द्रको ठाउँ हो। यो कुरा जस्तै काठमाडौँ उपत्यकामा जस्तो हरेक आन्दोलन, चाहे 2046 सालको आन्दोलन भन्नुहोस्, चाहे 62-63को आन्दोलन भन्नुहोस्, चाहे अस्ति मात्र भएको गुठी विधेयकका कुराहरू भनौँ, त्यसकारण यहाँको आदिवासी, यहाँको नेवार जाति, यहाँको रैथानेहरूले पनि अत्यन्त नजिकबाट हेरिरहेको छ। र तपाईँकै यस च्यानलबाट म समयलाई अलिकति म के पनि भन्न चाहन्छु भने अलिकति एक लाइन म नेवारीबाट पनि हनुमापी दाजुकिजा तथा केपिन त ठो डे बचायाउ लागि, ठो राष्ट्र बचायाउ लागि जुजु दै जुजु मा धयु जग्गा खमकी डे मरै अवस्था जुइ ढुङ्गुले डक्कु चाहिँ एक जुया चाहिँ ठो डे बचाया त चाहिँ झि डक्कु नेपामी झि विशेष चाहिँ नेपामी दाजुकिजा तथा केपिन त चाहिँ इनापना एना चुना। यो भन्दै गरेको अर्थ पनि के हो भन्दाखेरि यहाँ राजा आउने नआउने ठुलो कुरा मात्र भएन, अब देश नै रहने कि नरहने भन्ने कुरा सबभन्दा ठुलो अवस्था आइसकेको कारण राजा राष्ट्राध्यक्षको रूपमा हामीले खोजेको छँदैछ, तर अबको अवस्था भनेको सम्पूर्ण काठमाडौँ उपत्यकावासीहरूलाई पनि म के भन्न चाहन्छु भने यदि साँच्चै देश रहने, देश अहिलेको अवस्थामा भन्यो हो भने जर्जर मात्र होइन कुहिएको फर्सीको जस्तो आकार भइसकेको छ। बाहिरबाट हेर्दा मात्र बोक्राको रूपमा देश चाहिँ एक किसिमको भित्रभित्र डल्लो कुहिएको अवस्था, कुहिएको फर्सी जस्तो अवस्था भइसकेको कारणले गर्दा साँच्चै यो देश, यो राष्ट्रलाई बच्न र बचाउनको लागि सम्पूर्ण एक भएर यहाँ चाहिँ यदि देश रहन भने न राजा रहन्छ, न तपाईँ रहन्छ, न म रहन्छु। त्यसकारण अरूको भिख, अरूको गुलामी, अरूको दासत्वभन्दा पहिला देश बच्न र बचाउनको लागि नै तपाईँ हामी सबै एक हुनुपर्छ भने काठमाडौँ उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि, र म यो कारण किन पनि भनिरहेको छु भने अब खोजेको समय भनेको मैले अघि पनि निवेदन गरेँ, 46 सालको आन्दोलन होस्, 62-63को आन्दोलन होस्, अस्ति गुठी विधेयकको आन्दोलन, अबको सम्पूर्णले चाहिँ काठमाडौँ केन्द्रित जुन किसिमको अब हुन गइरहेको आन्दोलनलाई पनि म सबैलाई पनि आह्वानको लागि पनि मैले यो भन्न गइरहेको छु।
काठमाडौँमा पनि त विभाजित छ नि त, फेरि हरेक दलमा छन् दलहरू, नेवारहरू पनि हरेक दलका नेताहरू छन्, क्याडरहरू छन्।
काठमाडौँमा विभाजन होइन, सुन्नु न, मैले भने नि, सुन्नु न, मैले तपाईँलाई यो के मैले भन्दैछु भने देशभन्दा ठुलो कोही छ? मैले नेपाली छौँ भनेन, देश पनि रहन्छन्, यहाँ सबै रहन्छौँ, तपाईँ पनि म पनि रहन्छौँ, तर देशै रहेन भने त यहाँ कोही पनि छ छैन। यहाँ यो ऊ आस्थाको कुरा
काठमाडौँको नेवार समुदाय चाहिँ राजालाई ल्याउन तयार होला, यति सजिलै तत्पर होला?
नै। काठमाडौँको नेवारवासीको चाहिँ एउटा शैली के छ भन्दाखेरि अत्यन्त धैर्य पनि गर्न सक्छ र आइसकेपछि कुनै पनि चाहिँ निर्णायक आन्दोलनमा सक्सेस नगरिकन उहाँहरूले छोड्दैनौँ पनि। त्यसकारण पनि मैले यो कुराहरू दोहोऱ्याएर भन्दैछु तपाईँलाई, काठमाडौँ उपत्यकावासी भनेको अरू जस्तो हटपट र चाहिँ रिसाउने जात पनि होइन, अत्यन्त धैर्य गर्ने जात पनि हो र गरिसकेपछि फेरि चाहिँ निर्णायकसम्म नपुगे पनि छोड्ने जात पनि होइन। त्यसकारण काठमाडौँको अहिले अत्यन्त पर्खर हेरको नीति अनुसारमै अहिले हेरिरहेको छ। हामीलाई यसपटक पुरा आशा पनि छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद देवेन्द्र सर, नमस्कार।
हस्, तपाईँले यस महत्त्वपूर्ण समयमा र तपाईँको यस च्यानलबाट बोल्ने मौका दिनुभएको तपाईँ लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको राजनैतिक घटनाक्रम, पछिल्लो समय राजाको अभिव्यक्ति पछि तातेको सडक सदन र आम नागरिकको चासोका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।